3000 रुपियाँ, अब त्यतिखेर लक्ष्मी भण्डार भन्छ कि के भण्डार भन्छ, तर 3000 रुपियाँ हाम्रा आमाहरूले पाउने।
লক্ষ্মীর ভাণ্ডার 500 টাকা করে বেড়ে গেল সবার জন্য।
2026 को चुनावी रणनीतिमा लक्ष्मी भण्डार बन्यो मुख्य राजनैतिक हतियार। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। पश्चिम बंगालमा 2026 को विधानसभा चुनाव नजिकिँदै जाँदा राज्यको राजनैतिक माहौल क्रमशः तातिँदै गएको देखिन्छ। एकातिर केही दिन अघि पश्चिम बंगाल सरकारले आर्थिक वर्ष 2026 र 27 का लागि 4.06 लाख करोड रुपियाँको अन्तरिम बजेट प्रस्तुत गर्दै सामाजिक सुरक्षा योजनाहरूमा ठूलो घोषणा गरेको छ भने अर्कोतिर विपक्षी दल भाजपा पनि जनतालाई आकर्षित गर्ने प्रतिबद्धता सार्वजनिक गर्दै अघि बढिरहेको देखिन्छ। बजेटको मुख्य आकर्षणका रूपमा रहेको लक्ष्मी भण्डार योजना फेरि एकपटक राजनैतिक बहसको केन्द्र बनेको छ। राज्य सरकारले महिलालाई दिँदै आएको मासिक भत्तामा 500 रुपियाँ वृद्धि गर्ने घोषणा गर्दै यसलाई फरवरी 2026 देखि लागू गर्ने जनाएको छ।
লক্ষ্মীর ভাণ্ডার ফেব্রুয়ারি মাস থেকেই তারা পাবেন, 500 টাকা করে বেড়ে গেল সবার জন্য।
सरकारको दाबी अनुसार लाखौं महिला प्रत्यक्ष रूपमा यस निर्णयबाट लाभान्वित हुनेछन्, तर राजनैतिक दृष्टिकोणबाट हेर्दा यो निर्णय महिला मतदातालाई केन्द्रित गर्दै सत्तारूढ टिएमसीले आफ्नो सामाजिक आधारलाई मजबुत बनाउने प्रयासको रूपमा देखिएको छ। पश्चिम बंगालको निर्वाचन इतिहास हेर्दा महिलाहरू निर्णायक मतदाता समूहको रूपमा स्थापित भइसकेका छन्। पछिल्ला चुनावहरूमा महिलाको मतदान दर उल्लेखनीय रूपमा बढेको छ र टिएमसीले महिलामुखी योजनाहरूलाई आफ्नो प्रमुख राजनैतिक रणनीतिका रूपमा प्रयोग गर्दै आएको छ। लक्ष्मी भण्डार, कन्याश्री तथा अन्य सामाजिक योजनाले ग्रामीण र निम्न आय वर्गका मतदातामाझ टिएमसीको प्रभाव बढाउन महत्त्वपूर्ण भूमिका खेलेको विश्लेषण गरिन्छ। तर विपक्षी दल भाजपा पनि यस मुद्दामा चुप बस्ने अवस्थामा देखिएको छैन। बागडोगरा विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै दार्जिलिङका सांसद राजु विष्टले यदि पश्चिम बंगालमा भाजपा सरकार गठन भए प्रत्येक महिलालाई मासिक 3000 रुपियाँ उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेका छन्।
भारतीय जनता पार्टीको नि आफ्नो टेक छ। भारतीय जनता पार्टीको सरकार यसै पनि 2026 मा बनिँदैछ। बन्नेको खण्डमा 3000 रुपियाँ, अब त्यतिखेर लक्ष्मी भण्डार भन्छ कि के भण्डार भन्छ, तर 3000 रुपियाँ हाम्रा आमाहरूले पाउने यो घोषणा पनि भारतीय जनता पार्टी।
यो घोषणा प्रत्यक्ष रूपमा टिएमसीको सामाजिक कल्याण रणनीतिलाई चुनौती दिने राजनैतिक सन्देशका रूपमा व्याख्या गरिएको छ।
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
राजनैतिक विश्लेषकहरूका अनुसार अहिले पश्चिम बंगालमा देखिएको प्रतिस्पर्धा कल्याणकारी योजनाको राजनीति वेलफेयर पोलिटिक्सको स्पष्ट उदाहरण हो। दुवै पक्षले महिलालाई केन्द्रमा राखेर आर्थिक राहतको घोषणा गर्दै मतदाता आकर्षित गर्ने रणनीति अपनाइरहेका छन्। टिएमसी सत्ता जोगाउने रणनीतिमा रहेको देखिन्छ भने भाजपा बंगालमा आफ्नो सङ्गठनात्मक विस्तारलाई सुदृढ गर्ने सत्ता स्थापना गर्ने दीर्घकालीन लक्ष्यमा केन्द्रित देखिन्छ। यद्यपि यस्तो प्रतिस्पर्धाले आर्थिक पक्षमा गम्भीर प्रश्नहरू पनि उठाएको छ। राज्यको बजेटकीय भार, राजस्व स्रोत तथा दीर्घकालीन आर्थिक स्थायित्वबारे चिन्ता व्यक्त हुन थालेको छ। सामाजिक सुरक्षा योजनाहरूले तत्काल राहत प्रदान गरे पनि दीर्घकालीन रूपमा वित्तीय व्यवस्थापन चुनौतीपूर्ण बन्न सक्ने अर्थशास्त्रीहरूको मत रहेको छ। यदि यस्ता योजनाहरू निरन्तर विस्तार गरिँदै गए भने राज्यको विकास परियोजना, पूर्वाधार निर्माण र रोजगारी सृजना कार्यक्रम प्रभावित हुन सक्ने सम्भावना पनि औँलाइन्छ। समग्रमा भन्नुपर्दा पश्चिम बंगालमा 2026 को चुनाव महिलामुखी सामाजिक योजनाको प्रतिस्पर्धाले निर्धारण गर्ने सम्भावना बलियो देखिएको छ। एकातिर टिएमसी सामाजिक सुरक्षा योजना मार्फत आफ्नो मत आधार सुरक्षित गर्ने प्रयासमा छ भने अर्कोतिर भाजपा अझ ठूलो आर्थिक प्रतिबद्धता सार्वजनिक गर्दै सत्ता परिवर्तनको राजनीतिक अभियानलाई तीव्र बनाइरहेको देखिन्छ। आगामी चुनावमा यी योजनाहरू केवल आर्थिक सहायता मात्र नभई राजनैतिक भविष्य निर्धारण गर्ने प्रमुख एजेन्डाका रूपमा स्थापित हुने सङ्केत स्पष्ट देखिएको छ।
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेक।
कवर करेगा, सेव भी करेगा। 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.